चितवनपछि झापामा सल्कियो घण्टीको डढेलो। आफ्नै घरमा ओलीसँग भिड्ने बालेनको साहसिक घोषणाले एमाले वृत्तमा खैला बैला। बाबु आमाको भोट परिवर्तन गर्न विदेशबाट छोराछोरीको दबावले हल्लियो झापा 5 को चुनावी गणी। नेपाली राजनीतिको मानचित्रमा यति बेला एउटा यस्तो परकम्प महसुस भइरहेको छ जसको केन्द्रबिन्दु बनेको छ झापा निर्वाचन क्षेत्र नम्बर 5। यो केवल एउटा निर्वाचन क्षेत्र मात्रै नभएर यो नेपाली राजनीतिको एउटा यस्तो पावर सेन्टर हो जहाँ विगत 3.5 दशकदेखि नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको साम्राज्य रहँदै आएको छ। तर यति बेला यो साम्राज्यको जग हल्लाउने गरी एउटा यस्तो खबर बाहिरिएको छ जसले बालुवाटारदेखि दमकका चिया पसलसम्म खैला बैला मचाएको छ। त्यो चर्चा हो काठमाडौँ महानगरपालिकाका लोकप्रिय मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन र बालेन शाहले सोही क्षेत्रबाट उम्मेदवारी दिने। बालेनलाई रासपाले भावी प्रधानमन्त्रीका रूपमा अघि सारिरहँदा उनले आफ्नै गृह जिल्ला वा सुरक्षित निर्वाचन क्षेत्र छाडेर किन केपी ओलीको गढ रोज्दैछन्, यो प्रश्न यति बेला राष्ट्रिय बहसको विषय बनेको छ। झापासँग बालेनको न कुनै पारिवारिक साइनो छ न त त्यहाँ उनको कुनै सामाजिक लगानी नै छ। बालेनका लागि झापा बिल्कुलै नयाँ राजनीतिक थलो हो। अर्कोतिर ओलीका लागि झापा 5 देशभरकै सबैभन्दा सुरक्षित निर्वाचन क्षेत्र मानिन्छ। उनी सो निर्वाचन क्षेत्रबाट पटक पटक निर्वाचित हुँदै आएका छन् र यहीको जनमतको बलमा पटक पटक देशको प्रधानमन्त्री समेत बनिसकेका छन्। यो पटक बालेनले झापा 5बाटै उम्मेदवारी दिने फाइनल भएको खण्डमा झापामा पूर्व प्रधानमन्त्री भर्सेस भावी प्रधानमन्त्री बीच एउटा ऐतिहासिक र रोचक प्रतिस्पर्धा हुने निश्चित देखिएको छ। धेरैको मनमा उब्जिएको प्रश्न छ, बालेन झापा 5मै किन? रासपा झापाका कार्यवाहक सभापति प्रकाश पाठकका अनुसार बालेन शाह झापा जानुमा विशुद्ध राजनीतिक कनेक्सन लुकेको छ। पाठक भन्छन्, चुनाव भनेको प्रतिस्पर्धा हो, सङ्ग्राम हो। त्यहाँ ओलीलाई परास्त गर्न र राजनीतिक सिङ्गौरी खेल्न नै बालेन जान लाग्नु भएको हो। बालेनको जित्ने मुख्य आधार भनेको रासपाको बढ्दो सङ्गठन र चुनाव चिन्ह घन्टी नै हो। तर त्योभन्दा ठूलो आधार भनेको नयाँ पुस्ताको विद्रोह र त्यहाँको विशिष्ट जनमत हो। मतदाताले बालेनलाई विगतको योगदान भन्दा पनि भोलिको आशा, विश्वास र सम्भावनाका साथै मुलुक निर्माणको आधारस्तम्भको रूपमा हेरिरहेका छन्। झापाबाट लड्ने कुरामा बालेन शाहको पहिलेदेखिको इच्छा र पार्टीको स्वीकृति रहेको दावी गरिएको छ। केन्द्रीय समितिले बालेनलाई काठमाडौँ वा महोत्तरी जस्ता सुरक्षित जिल्लाको विकल्प दिए पनि उनले झापा 5लाई नै केन्द्रित गरेर अभियान चलाइरहनुको अर्थ ठूलो छ। चितवनपछि रासपाको सबैभन्दा बलियो सङ्गठन झापामै रहेको र विशेष गरी युवा पुस्तामा बालेनको क्रेज अत्याधिक रहेकाले उनले यो जोखिम मोल्न खोजेका हुन्। ओली बालाई हराउन बालेन नै चाहिन्छ भन्ने पनि छैन, तर उहाँ आउँदा झनै सहज हुन्छ। पाठकको यो भनाइले एमाले वृत्तमा ठूलो तरङ्ग पैदा गरिदिएको छ। तर एमालेको किल्ला भत्काउन त्यति सजिलो भने पक्कै पनि छैन। एमाले नेता एवं पूर्व महान्यायाधिवक्ता अग्नि खरेल झापा 5मा ओलीको विकल्प देख्दैनन्। खरेलका अनुसार यो क्षेत्रसँग ओलीको सम्बन्ध केवल राजनीतिक मात्र होइन, भावनात्मक र विकास केन्द्रित पनि छ। ओली 2048 सालदेखि निरन्तर यही क्षेत्रबाट लड्दै आएका छन् र उनले कहिल्यै पनि निर्वाचन क्षेत्र बदलेका छैनन्। उनी यहाँको माटो, मान्छे र विकाससँग नङ र मासु झैँ मिसिनु भएको छ। दमकमा भएका सडक पुल र भव्य भौतिक पूर्वाधारका कामहरू नै ओलीको जित्ने मुख्य आधार हुन्। एमाले नेताहरू बालेन शाहको सम्भावित आगमनलाई सिङ्गौरी खेलको संज्ञा दिन्छन्। उनीहरूको तर्क छ कि प्रधानमन्त्रीको दावेदारका रूपमा प्रस्तुत हुने व्यक्तिले यस्तो रिस्क जोनमा चुनाव लड्नु हुँदैन। कसैको उक्साहटमा लागेर सिङ्गौरी खेल्न आउनु आवेग र उत्तेजना मात्रै भएको र राजनीतिमा यस्तो परिणाम घातक हुन सक्ने चेतावनी एमाले दिइरहेको छ। ओलीका समर्थकहरूका अनुसार बालेन केवल एउटा लहर हुन्, तर ओली एउटा संस्था हुन्। दमकमा ओलीले गरेको काम र एमालेको कट्टर कार्यकर्ताको सञ्जाललाई भत्काउन बाहिरी शक्तिलाई फलामको चिउरा चपाउनु सरह हुनेछ। यद्यपि पुराना दलका नेताहरूले जे दाबी गरे पनि ग्राउन्ड रियालिटी केही फरक देखिन्छ। प्राध्यापक धनञ्जय बास्कोटाका अनुसार अब सङ्गठित सदस्यको भरमा मात्र चुनाव जित्ने दिन सकिएका छन्। जनताले पटक पटक बहुमत र दुई तिहाई दिए पनि आधारभूत समस्या समाधान नहुँदा नयाँ पुस्तामा चरम असन्तुष्टि छ।
2074 र 79 सालको चुनावमा ओलीले पाएको मत र अहिलेको परिस्थितिमा ठूलो अन्तर छ। त्यति बेला राष्ट्रवादको लहरले ओलीलाई साथ दिएको थियो, तर अहिले त्यो लहर ओह्रालो लागेको छ। अहिलेको सबैभन्दा ठूलो फ्याक्टर भनेको डिजिटल इन्फ्लुएन्स हो। झापाका गाउँ गाउँमा रहेका बाबुआमा एमाले कङ्ग्रेसका कट्टर समर्थक भए पनि उनीहरूका छोराछोरी जो अहिले विदेशमा छन् वा सामाजिक सञ्जालमा सक्रिय छन्, उनीहरूले बालेनका लागि घरको भोट परिवर्तन गराइरहेका छन्। विदेशमा रहेका सन्तानहरूले मोबाइलबाटै आमा बुबालाई सम्झाइरहेका छन्, बुबा आमा यसपालि परिवर्तनका लागि घन्टीमा भोट हाल्नुहोस्। यो जेनजी विद्रोहको छायाले झापा 5 को चुनावी गणितलाई नराम्ररी हल्लाइदिएको छ। यस क्षेत्रका अर्का विश्लेषक प्राध्यापक उत्तम भट्टराई भने फरक मत राख्छन्। उनी ओलीलाई झापा 5मा पराजित गर्न जोसुकैलाई कठिन हुने बताउँछन्। गाउँ गाउँमा पुगेको दुई लेनको बाटो, एउटै खोलामा बनेका 3-4वटा पुल र चौतर्फी विकासले ओलीको प्रभाव अत्यन्तै बलियो बनाएको उनको तर्क छ। उनले बालेन शाह झापा लड्न आउने कुरामै शङ्का व्यक्त गर्छन्। आए पनि उनी कुनै अद्भुत भगवान होइनन्, मिडियाले चर्चामा ल्याएका पात्र मात्र हुन्, भट्टराई भन्छन्। यसैबीच सोही क्षेत्रबाट चुनावी मैदानमा उत्रिने तयारीमा रहेका रञ्जित तामाङले भने दुवै पक्षलाई चुनौती दिएका छन्। तामाङका अनुसार ओली विकासका संवाहक होइनन्, बरु राजनीतिक दुर्घटनाका कारक हुन्। तर उनी बालेनलाई पनि पूर्ण रूपमा स्वीकार्दैनन्। बालेनले काठमाडौँमा सडक पेटीका गरिबमाथि डोजर चलाएको प्रसङ्ग उठाउँदै उनले झापाका सुकुम्बासी र गरिबको पेटमा लात नहान्ने बाचा गरेमा मात्र आउन बालेनलाई चुनौती दिएका छन्। यसरी हेर्दा झापा 5मा बहुपक्षीय भिडन्त हुने देखिएको छ। झापा 5मा ओलीको जितमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको भूमिका सधैँ सहयोगी रहँदै आएको छ। 2079को निर्वाचनमा पनि ओली र राप्रपाको तालमेलले नै पपुलर मत ल्याउन मद्दत गरेको थियो। तर आउँदो फागुन 21को निर्वाचनमा राप्रपाले कसलाई साथ दिन्छ भन्ने अझै टुङ्गो लागेको छैन। बालेन शाहको टोलीले राप्रपाबाट निर्वाचित दमकका मेयर राम थापासँग गरिरहेको गोप्य संवादले एमाले वृत्तमा थप आशंका पैदा गरेको छ। यदि राप्रपाले बालेनलाई समर्थन गर्ने वा तटस्थ बस्ने निर्णय गर्यो भने ओलीको सेफ जोन खतरामा पर्न सक्छ। तथ्याङ्कलाई हेर्ने हो भने 2079मा एमाले समानुपातिकतर्फ 35,000 बढी मत ल्याउँदा रासपाले 18,000 मत ल्याएको थियो। अहिले थपिएका नयाँ मतदाता र विदेशबाट सञ्चालित युवा लहरले यो 18,000को आँकडालाई कहाँ पुर्याउँछ, त्यो नै बालेनको जितको आधार भन्ने छ। फागुन 21को प्रतीक्षा एकातिर केपी ओलीको 36 वर्ष लामो विरासत, स्थानीय विकास र एमालेको बलियो सङ्गठन छ। अर्कोतिर बालेन शाहको रूपमा आएको नयाँ पुस्ताको आशंका र पुराना दलप्रतिको चरम वितृष्णा छ। बालेन शाहका लागि यो सिङ्गौरी खेल आत्मघाती हुन्छ कि नयाँ पुस्ताको विद्रोहले ओलीको किल्ला भत्काउँछ? यो प्रश्नको जवाबका लागि हामीले फागुन 21 गते नै कुर्नुपर्ने हुन्छ। चितवनपछि झापामा सल्किएको घन्टीको यो डढेलोले नेपाली राजनीतिको पुरानो रुखलाई ढाल्नेछ वा एमालेको सूर्यले पुनः आफ्नो रात देखाउनेछ? झापा 5को यो चुनावी सङ्ग्राम केवल एउटा क्षेत्रको हारजित मात्र हुने छैन, यो त नेपालको भावी राजनीतिक दिशा तय गर्ने एउटा निर्णायक युद्ध सुरु हुनेछ। बाबुआमाको पुरानो निष्ठा र छोराछोरीको नयाँ सपना बीचको यो द्वन्द्वमा अन्तत कसको जित होला? झापाको माटोले कसलाई आफ्नो नेता स्वीकार्ला? प्रतीक्षा गरौँ झापा 5को यो रोचक महासङ्ग्रामको।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।